हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्तावको विपक्षमा उभियो कंग्रेस। राष्ट्रिय स्वतन्त्र पार्टी बिरामी छ, सर्जरी नगरी 2084मा राष्ट्रिय पार्टी बन्न मुस्किल छ भन्दै रासोपाका महामन्त्री मुकुल ढकालले भने। कैद मिनाको सम्भावित सूची सार्वजनिक गर्दै उजुरी आह्वान। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले छोडे पार्टी अध्यक्षको दावी, घनश्याम भूषाललाई समर्थन गर्ने। प्रहरी अस्पतालका एसएसपीको आरोप, नेपाल प्रहरी प्राइभेट कम्पनी जस्तो भयो। महानिर्देशकको नाम लिएर असली धन्दा, अनुसन्धान न उजुरी। स्याङ्जामा खोलाले बगाउँदा एकजनाको मृत्यु। कोशीमा प्राकृतिक विपत्तिबाट 2 दिनमा 8 जनाको मृत्यु, 3 जना बेपत्ता। कैदकट्टा गर्न लागि 620 कैदीबारेमा कारागार विभागले मागे उजुरी। पतञ्जलि जग्गा प्रकरणबारेमा सीआईबीले अनुसन्धान थाल्यो। एसई नतिजा आज सार्वजनिक गर्ने निर्णय, कति बजे आउँदैछ एसईको रिजल्ट, यसबारेमा पनि पुरै जानकारी। ट्राफिक प्रहरी हत्या आरोपमा पक्राउ परेका 6 जना जेल चलान। मकवानपुरमा जंगली च्याउ खाँदा 3 जनाको मृत्यु, 16 जना बिरामी। सहकारी छानबिन समितिले माग्यो गोर्खा मिडियाको कागजात। काठमाडौँका सडकमा पार्किङ निषेध। महोत्तरीमा कोदालो प्रहार गरी एक महिलाको हत्या। काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहको विरोध गर्नका लागि सडक विभागले अपनाए फेरि नयाँ फण्डा। जलबिरेमा पहिरो खसेपछि मुगलिन नारायणगढ सडक अवरुद्ध। ताप्लेजुङ मनसुन विपद अपडेट, 25 घर पूर्ण क्षति, 25 अझै उच्च जोखिममा। झलनाथ खनालको सचिवालयले भन्यो, घनश्याम भूषाललाई अध्यक्ष समर्थन गर्ने समझदारी भइसकेको छैन। हाम्रो पार्टी विवेकशील साझा पार्टी बन्ने बाटोमा छ भन्दा म महामन्त्रीबाट घोक्राइन सक्छु भन्दै मुकुल ढकालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्रीको प्रतिवेदन, केपी ओली र प्रचण्डसँग मिल्नुभन्दा बालेनसँग मिल्नु ठिक। के गृहमन्त्रीले बालेन शाहसँग मिल्नका लागि कुरा अगाडि बढाएका हुन् त? यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। लागु औषधको समस्या विकराल भयो, नियन्त्रणका लागि विशेष कार्यक्रम ल्याउँछौँ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। भाटभटेनीले ल्यायो पार्ट टाइम रोजगारीको अवधारणा, 2000 जना भर्ना गर्न प्रक्रिया सुरु। बागमती प्रदेश सभा बजेट फिर्ता गर्न मन्त्रीको खाता नम्बर खोज्दै कंग्रेस। देशभर बाढी पहिरो र चट्याङका कारण 14 जनाको मृत्यु। देशभर बाढी पहिरोको वितण्डा। कस्तो आउला नयाँ ग्रेडिङ प्रणाली अनुसार एसईको नतिजा, यसबारेमा पनि पुरै जानकारी। वर्तमान सरकारलाई 5 वर्ष टिकाउने समझदारी उच्च स्तरमा भएको छ भन्दै गिरिराजमणि पोखरेलले भने। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजदूत बन्न 100 जनाको आवेदन। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा महाधिवक्ताको लिखित जवाफ, रिट टाल्ने अधिकार नै छैन। पूर्व सभामुख अग्नि सापकोटाको मुद्दामा फैसला सुनाइने मिति सर्यो। अशोक राईको राजनीतिक प्रतिवेदन। उपेन्द्र यादवप्रति के कस्ता छन् गुनासा, यसबारेमा पनि पुरै जानकारी। विपद व्यवस्थापनमा परिचालन हुन प्रहरीलाई निर्देशन। रवि लामिछानेको नाम जोडिएका सहकारीको कागजात झिकाउने समितिको निर्णय। महोत्तरी वनमा भ्रष्टाचार, विशेष अदालतद्वारा 6 जना दोषी ठहर। नायिका स्वस्ति महाराज साम्राज्ञीको अशोभनीय अभिव्यक्ति प्रकरणमा बोली चलचित्र कलाकार संघ। एसिया कप खेल्ने नेपाली टिमको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई महामन्त्रीको प्रतिवेदन। इत्तु किन्तु केही नभनी प्रदेश खारेजीको पक्षमा उभियौं। नायिका विवाद प्रकरणमा गायिका आस्था राउतको प्रश्न, जवाब दिन नसके लुगा खोल्नु पर्ने कस्तो फण्डा हो। अध्यक्षमा दोहोरिने माधव नेपालको रहर। झलनाथ र घनश्याम भूषालले बाटो छेक्ने डर। सहकारी घोटालाबारेमा रवि लामिछानेसँग संसदीय समितिले बयान लिने, सीआईबीको विवरण पनि माग गरिँदै 24 घण्टामा विपदमा परी 14 जनाको मृत्यु भएपछि सरकारले यसबारेमा के के निर्णय लिएको छ, यसबारेमा पुरै जानकारी। मुकुल ढकालले बजाएको खतराको घन्टीले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तरङ्ग। एमालेमा नअटाएका भीम रावलले के नयाँ पार्टी खोल्दैछन् त, यसबारेमा महत्त्वपूर्ण जानकारी। गगन थापालाई कारबाही नगर्ने हो भने रवि लामिछाने देशद्रोहीको मतियार हुन् भन्दै भीम रावलको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा चिसो पानीले नुहाउँदा 6 फाइदा के के हुन्छन्, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 13 गते बिहिबार, इस्वी सम्वत 2024 जुन 27 तारिक, आज असार कृष्ण षष्ठी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सहकारी घोटाला बारेमा रवि लामिछानेसँग संसदीय समितिले बयान लिने र सीआईबीको विवरण पनि माग गर्ने प्रसङ्गबाट। सहकारीको बचत अपचलनको छानबिन गर्न बनेको संसदीय समितिले उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान लिने भएको छ। बुटवलको सुप्रिम पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अपचलनमा उनको नाम मुछिएको छ। विशेष समितिका एक सदस्यले हामीलाई दिएको जानकारी अनुसार मगाइएका सहकारीबाट लिखित प्रतिवेदन पाए लगत्तै रविलाई बोलाउने तयारी गरिएको छ। हामी समितिको बैठक अब नियमित बस्छौँ। अबको 15 दिनभित्र रविजीको नाम जोडिएको देखि बयानका लागि बोलाउँछौँ। ती सदस्यले भने समितिलाई त्यो अधिकार छ। पोखराको सूर्यदर्शनका बचतकर्ता रवि लामिछाने विरुद्ध प्रहरीमा जाहेरी नै दिएका छन्। समितिको आज बसेको बैठकले सूर्यदर्शन सुप्रिम चितवनको सहारा सहकारी लगायतका 9वटा सहकारीको लिखित प्रतिवेदन मगाउने निर्णय गरेको छ। यस्तै गोर्खा मिडिया नेटवर्कमा लगानी गर्ने सहकारी र संस्थाको वर्तमान अवस्थाको पुनः जानकारी समेत मगाएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा रवि प्रबन्ध निर्देशक थिए भने सो कम्पनीले ग्यालेक्सी 4K television सञ्चालन गरेको थियो। त्यही भएर विशेष समितिले गोर्खा नेटवर्कको तत्कालीन र वर्तमान पदाधिकारी सहित कार्यसमिति विवरण समेत मगाएको छ। गोर्खा मिडियाका अध्यक्ष जीबी राई फरार रहेका छन्। समितिका अर्का सदस्य एवं नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेले 9वटा सहकारीहरूको पछिल्लो साधारण सभाको निर्णय ऋण प्रवाह गरेको कागजपत्र हेर्ने जानकारी दिएका छन्। उनका अनुसार सहकारीहरूले कागजपत्रसहित लिखित प्रतिवेदन पठाएपछि मात्र छानबिन र बयानको काम सुरु हुनेछ। समितिले मगाएको कागजपत्र हेर्ने अनि थप प्रक्रिया जाने हो। उनले भने, ती कागज कहिले आउँछन्, अध्ययन गर्न कति समय लाग्छ, हेरेर बयानमा बोलाउँछौँ। विशेष समितिलाई 3 महिनाको समय दिएको छ। बुधबार समितिले सहकारी विज्ञ भनेर चिनिएका दीप प्रकाश बास्कोटा र केशव बडालसँग समेत छलफल गरेको थियो। विशेष गरी सहकारी घोटाला बारेमा रवि लामिछानेसँग संसदीय छानबिन समितिले बयान लिने भएको छ भने सीआईबीको विवरण पनि माग गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा 44वटा विपदजन्य घटना घटेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती घटनामा हालसम्म 14 जनाको मृत्यु पुष्टि भएको छ भने 2 जना बेपत्ता भएका छन्। प्राधिकरणका प्रवक्ता उपसचिव डाक्टर डिजन भट्टराईले ती घटनामा 10 जना घाइते भएका र सबै क्षेत्रमा गरेर 19 लाखभन्दा बढी आर्थिक क्षति भएको जानकारी गराइएको छ। उनले विभिन्न क्षेत्रका 10 ठाउँमा सडक अवरुद्ध भएको र 14वटा पशु चौपायाको मृत्यु भएको बताइएको छ। प्राधिकरणबाट अहिलेसम्म प्राप्त विवरण अनुसार पहिरोबाट 8 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। चट्याङबाट 5 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। बाढीबाट 1 जनाको मृत्यु र 2 जना बेपत्ता भएका छन्, 1 जना घाइते भएका छन्। डाक्टर भट्टराईले ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिकामा सेर्ना थुम्कीमा गएको पहिरोमा परी घाइते भएका 2 जनाको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याइएको बताएका छन्। प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा विपदले ओखलढुङ्गा, सङ्खुवासभा, सुनसरी, उदयपुर, इलाम, धनकुटा, लमजुङ, कास्की, मोरङ, झापा, रोल्पा, दैलेख र बागलुङ बढी प्रभावित भएको बताइएको छ। र साथमा पछिल्लो 24 घण्टामा विपदमा परी 14 जनाले ज्यान गुमाएका छन् भने 2 जना अझै बेपत्ता रहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले आफ्नो पार्टी बारेमा विभिन्न टीका टिप्पणी राखेपछि र पार्टीको बारेमा बोलेपछि रासोपामा तरङ्ग पैदा भएको छ। राजनैतिक वृत्तमा पनि तरङ्ग पैदा भएको छ। पार्टी बचाउन जुनसुकै आक्षेपको सामना गर्न तयार छु भन्दै ढकालले बताएका छन्। र दर्शक महानुभावहरू, उनले गृहमन्त्री रवि लामिछाने र अन्य केही रासोपाका नेताहरू बारेमा ठूलो खुलासा गरेका छन्। आखिर रासोपाका महामन्त्री मुकुल ढकालले त्यस्तो के भने त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। गत वैशाख 10 गते इलाम क्षेत्र नम्बर 2 मा जमानत जफत हुने गरी पराजित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थापना पछिको पहिलो धक्का महसुस गरेको थियो। स्थापनाको एक वर्षमै चौथो शक्तिका रूपमा संघीय संसदमा प्रवेश गरेको त्यही रासोपा छोटो समयमै ओह्रालोतिर लागेको गुनासो र चिन्ता उसका शुभचिन्तकले गर्न थालेका छन्। खास गरी सभापति रवि लामिछाने एकपछि अर्को काण्डमा मुछिँदै जाँदा उनलाई हिजो आज साथ दिएकाहरू तितरबितर हुन थालेका छन्। कुनै बेलामा सामाजिक सञ्जालमा अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई जस्तै हिरोका रूपमा उनका समर्थकले प्रस्तुत गर्थे, तर अहिले सभापति रवि लामिछाने सहकारी प्रकरणको गम्भीर विवादमा त फँसेका छन् नै। दुई पटकसम्म सरकारमा जाँदा पनि परिणाम दिन नसक्दा समर्थकहरू रुष्ट देखिन थालेका छन्। यिनै तनावबीच रासोपाले इलाम 2 मा भोगेको नमिठो हारपछि नेताहरूलाई देशव्यापी अभियानमा उतारेको थियो। आफ्नो नाडी छाम्ने गरी रासोपाले कार्यकर्ता भेटघाट र समीक्षाका लागि खटाएका मध्ये एक नेता थिए महामन्त्री डाक्टर मुकुल ढकाल। उनले महामन्त्री ढकालले स्थापनाको छोटो समयमै संघीय संसदका 21 सिट जित्न सफल रासोपा सङ्कटतिर धकेलिएको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएपछि तरङ्ग उत्पन्न भएको छ। गत जेठ 6 गतेदेखि देश यात्रामा निस्किएका उनले असार 6 गतेसम्म 39 जिल्लाका नेता कार्यकर्तासँग संवाद गरेर तयार पारेको प्रतिवेदन लामिछानेलाई बुझाएका हुन्। महामन्त्री ढकालले वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको रासोपा र सभापति लामिछानेको लोकप्रियता खस्किँदै गएको विश्लेषण प्रतिवेदन बुझाएपछि पार्टीभित्रै उनको घेराबन्दी सुरु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा मुकुल ढकाल भने के भन्छन् त? महामन्त्री मुकुल ढकालले आज सभापतिलाई प्रतिवेदन बुझाउनु अघि आफू निकट नेताहरूसँग कुरा पनि गरेका थिए। उनले त्यस बेलामा प्रतिवेदन बुझाइसकेपछि आउने प्रतिक्रियाहरूको सामना गर्न तयार रहेको दृढताका साथ सुनाएका छन्। प्रतिवेदन तयार पारेको थाहा पाएपछि उनलाई पार्टीको छलफलमा पनि बोलाइएको थियो, तर आफूले समीक्षा यात्राको प्रतिवेदन सभापति समक्ष बुझाउन लागेकाले ती बैठक र छलफलमा उपस्थित हुन नसक्ने भन्दै पन्छिएका थिए। मैले देश दौडामा जस्तो देखेँ त्यही अवस्थाको प्रतिवेदन बुझाउन लागेको छु। उनले त्यस क्रममा भनेका थिए, मैले फरक फरक भूगोलमा गहिरोसँग अध्ययन गरेर प्रतिवेदन तयार पारेको छु। यसबाट आउने प्रतिक्रियाको सामना गर्न तयार छु। महामन्त्री ढकालले उक्त प्रतिवेदन बुझाउनु अघि केही नेताहरूसँग परामर्श पनि गरेका थिए। उनले प्रतिवेदन आएपछि पार्टी फुटाउन लागेको आक्षेप आउन सक्ने भन्दै त्यो कुराको सामना गर्न तयार रहेको समेत बताएका छन्। मलाई पार्टी फुटाउन लागेको, गुटबन्दी गरेको लगायतका प्रतिक्रिया आउन सक्छन् उनले भनेका थिए, तर म ती कुराको सामना गर्न तयार छु। मैले जनता र शुभेच्छुक भेटेर आएको हुँ। उहाँहरूको कुरा जस्तो छ त्यस्तै म सभापति समक्ष बुझाउँदैछु। महामन्त्री ढकालले ती कुरा आफू निकटहरूसँग राखेपछि उनीहरूले पनि त्यसलाई सही अभ्यास भन्दै समर्थन जनाएका थिए। उनीहरूले पार्टी बचाउन चालेको ढकालको कदमलाई सही भनेका छन्। ढकालले केही दिनअघि हामीसँगको कुराकानीमा आफूले गहिरो अध्ययन गरेर प्रतिवेदन ल्याएको बताएका थिए। मैले 38 जिल्लाका जनतामाझ पार्टीको अवस्था बुझेर आएको हुँ, सभापतिलाई उक्त प्रतिवेदन बुझाउँदैछु भन्दै उनले पहिले नै भनेका थिए। र दर्शक महानुभावहरू, उक्त प्रतिवेदनमा के के भनिएको छ त? ढकालले उक्त विशेष प्रतिवेदनमा सभापति तथा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा मुछिएपछि पार्टीको आकार पनि घट्दै गएको उल्लेख गरेका छन्। जनतालाई पार्टीको नीति र सिद्धान्त बुझाउन नसकेकाले पनि संगठन विस्तारमा थप समस्या भएको उनको निष्कर्ष छ। उनको प्रतिवेदनमा गाउँ गाउँ र टोल टोलमा सानो आकारको संगठन निर्माण गर्नुपर्ने सुझाव पनि समेटिएको छ, जुन अभ्यास नेकपा एमाले र नेपाली कंग्रेसले गर्दै आएका छन्। ढकालले यी अवस्थामा चलिरहे आगामी विक्रमसम्म 2084 को निर्वाचनमा पार्टीको आकार फैलिने भन्दा अहिलेभन्दा मसिनो भएर खुम्चिने चेतावनी पनि प्रतिवेदनमा दिएका छन्। केही कुराहरूमा पार्टी सचिएर र सुधारिएर जानु आवश्यक छ। यही तरिकाले हामी 2084मा गयौँ भने पार्टीको आकार अहिलेको भन्दा मसिनो हुन सक्छ उनको प्रतिवेदनमा भनिएको छ। उनीसँगै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि पार्टीले अब सानो आकारको टोल कमिटी बनाउनु पर्ने बताइसकेका छन्। हामीले गाउँ र टोलमा सानो आकारको कमिटी निर्माण गरेर पार्टीको सिद्धान्त र नीति व्यवहार बुझाउन सक्नुपर्ने चुनौती छ भन्दै वाग्लेले हामीसँग भने। यस्तै प्रतिनिधि सभामा रासपाका प्रमुख सचेतक सन्तोष परियारले पनि पार्टीमा केही कुराहरू सुधार गरेर जानु आवश्यक रहेको औँल्याएका छन्। हाम्रो पार्टीमा विभिन्न लोकतान्त्रिक, कम्युनिस्ट र विभिन्न विचारधाराका साथीहरू हुनुहुन्छ, तर हाम्रो पार्टीलाई कुन विचारधारा हो र कस्तो किसिमको पार्टी हो भनेर स्पष्ट ढङ्गले नलगे विभिन्न खालका अवरोध आउन सक्छ। उनले जेठ 7मा हामीसँग भनेका थिए, पार्टी स्थापना भएको 2 वर्ष पुगेको छ, अब हामी समीक्षा गरेर बिस्तारै मिलाउँदै जानेछौँ। पार्टीमा विभिन्न विचारहरू आउनु स्वाभाविक पनि हो। ढकाल सहितका नेताहरूले जेठ 6 गते पार्टी केन्द्रीय कार्यालय घण्टी घरबाट सुरु गरेको समीक्षा यात्रा 38 जिल्लामा पुगेर टुङ्गाएका छन् भने उनले 2069 जनाभन्दा बढीसँग दोहोरो अन्तर्क्रिया गरेको बताएका छन्। ढकालले असार 5 गते पार्टी कार्यालय चमाती स्थित घण्टी घरमा यात्रा समापन गरेर प्रतिवेदन लेखेका छन्। र दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई लिएर राजसभाभित्र असन्तुष्टि छाएको छ। पछिल्लो समय सभापति रवि लामिछानेसँग खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, महामन्त्री मुकुल ढकाल, उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, शिक्षा मन्त्री सुमना श्रेष्ठ, सांसदहरू सविता गौतम, निशा डाङ्गी र मनिष झा लगायत असन्तुष्ट छन्। पोखरा र बुटवल सहितका सहकारीको बचत अपचलन प्रकरणमा मुछिएको भन्दै सभापति लामिछानेले राजीनामा दिनुपर्ने माग पनि उठेको छ। यसका साथै यस प्रकरणको छानबिन अनिवार्य लामिछानेले गृहमन्त्रीबाट बाहिरिनु पर्ने सहितका कुरा पनि नेताहरूले उठाइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, डाक्टर भीम रावल पछिल्लो समय नेकपा एमालेको राजनीतिमा न घरको न परको भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले रावललाई भूमिकाविहीन बनाइदिएका छन्। रावल ओली जस्तै गुट चलाएर बस्न सक्ने नेता हुन्, तर उनी अहिले एक्लै हिँडिरहेका छन्। उनले एमाले परित्याग नगरे पनि पार्टीको कुनै भूमिका छैन। के उनले नयाँ पार्टी खोल्न लागेका हुन् त? भूमिकाविहीन भएकाले एमाले छाडेर नयाँ क्षेत्रीय दल खोल्न लागेको र नेकपा एकीकृत समाजवादीमा जान लागेको जस्ता अनुमान चलिरहेको छ। यति मात्र होइन, उनी र डाक्टर बाबुराम भट्टराई मिलेर नयाँ पार्टी खोल्न लागेको, विद्या भण्डारीसँग निकटता बढाएको र ओलीलाई घेर्ने योजनामा लागेको चर्चा सुन्न पाइन्छ। रावल गत जेठ 18 देखि सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा एमाले र अन्य कम्युनिस्ट नेताहरूलाई भेट्न व्यस्त छन्। यसै कारण उनले नयाँ पार्टीका लागि धारणा बुझ्न लागिरहेको चर्चा छ। एमाले सुदूरपश्चिम प्रदेशका एक सांसदका अनुसार रावल अहिले कुनै नयाँ निर्माणको पक्षमा देखिएका छैनन्। उता विद्यादेवी भण्डारीसँग मिलेर ओली विरुद्ध मोर्चा कस्ने कुराबारेमा उनी आफै अनभिज्ञता प्रकट गरिरहेका छन्। दर्शक महानुभावहरू, अहिले भीम रावलले माहौल बुझिरहेका छन् र माहौलका आधारमा नयाँ पार्टी खोल्न सकिने समेत बताइएको छ। र साथमा दर्शक महानुभावहरू, भीम रावलले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध लगाएको आरोप उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जिम्मा लिनुपर्ने समेत बताएका छन्। आज एक अन्तर्वार्ताको क्रममा बोल्दै उनले भनेका छन्, विदेशीलाई देशको गोप्य सूचना बेच्ने कुरालाई चान्चुने रूपमा लिन नहुने बताए। गृहमन्त्री लामिछानेले लगाएको आरोप सत्य हो भने कंग्रेस महामन्त्री गगन थापालाई देशद्रोहको मुद्दा लगाइनुपर्ने उनको भनाइ छ। उनले विदेशीलाई गोप्य सूचना बेचेको थाहा पाएर पनि कारबाही नगर्ने हो भने त्यसको मतियार गृहमन्त्री लामिछाने ठहरिने बताएका छन्। गगन थापाजीको बारेमा संसदमा गृहमन्त्रीले जे जे बोल्नु भएको छ त्यो गृहमन्त्रीजीले जिम्मा लिनुपर्छ। मैले फेरि दोहोर्याउँछु, उहाँले विदेशीहरूलाई सूचना बेच्ने व्यक्ति भनेर उहाँले आरोप लगाउनुभयो। त्यसबारेमा गगन थापामाथि गृहमन्त्री रवि लामिछानेले कडाभन्दा कडा एक्सन लिनुपर्छ भन्दै उनले चेतावनी दिएका छन्।
सहकारी ठगी प्रकरणमा जोडेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गरिएको रिटमा महाधिवक्ता दिनमणि पोखरेलले लिखित जवाब पेश गर्दै खारेज हुनुपर्ने माग गरेका छन्। महाधिवक्ता पोखरेलले सर्वोच्चमा पेश गरेको लिखित जवाबमा निवेदकको उक्त विषयमा सार्थक सम्बन्ध र सरकार नै नरहेको जिकिर गरिएको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट हेर्दा हेर्दैमा रहेको छ भने न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको सो मुद्दा असार 7 गतेदेखि हेर्दा हेर्दैमा रहेको छ। निवेदकको अर्को पेशी असार 18 गते रहेको छ। उक्त दिन सर्वोच्चले बहस सकेमा अन्तिम निर्णय सुनाउनेछ। महाधिवक्ता पोखरेलले रिट खारेजीका साथै कार्यपालिकाको पत्रको बचाउ पनि गरेका छन्। उनले सूचनाको हक सम्बन्धी ऐन र नेपालको संविधानको धारा अनुसार सूचनाको हक दिएको र सोही अन्तर्गत लामिछानेका विषयमा भएका कार्यहरूको जानकारी मात्र उपलब्ध गराएको भन्दै क्लिन चिट नभई तत्कालीन समयमा भएका सूचनाहरूको जानकारी मात्र दिएको दावी गरेका छन्। र दर्शक महानुभाव, रिट निवेदकले उठान गर्नुभएको मुख्य विषयवस्तु सहकारी ठगीको मुद्दाको अनुसन्धान कार्यसँग सम्बन्धित रहे पनि उक्त विषयसँग निवेदकको सार्थक सम्बन्ध र तात्विक सरोकार रहेको र सम्बन्धित पीडितहरूको प्रतिनिधित्व गर्न सक्षम रहेको कुराको आधारहरू खुलाउन सकेको स्थिति नदेखिँदा निवेदकहरूको हक दैया स्थापित भएको देखिँदैन, पोखरेलको लिखित जवाबमा भनिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीलाई निलम्बन माग गरिएको रिटमा महाधिवक्ताले लिखित जवाब दिँदै रिट हाल्ने अधिकार नै छैन भन्दै बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा आज सार्वजनिक गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले पहिलो पटक लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्दैछ। त्यसका लागि आज बिहान बोर्डको बैठक बोलाइएको छ भने बिहान 9 बजेका लागि पत्रकार सम्मेलन राखिएको छ। बोर्डले लेटर ग्रेडिङ निर्देशिका जारी भएपछि पहिलो पटक निर्देशिका अनुसार नतिजा प्रकाशन गर्न लागेको हो। लेटर ग्रेडिङ पद्धतिको तेस्रो संशोधन सहित सैद्धान्तिकतर्फ 35% अङ्क नल्याउने विद्यार्थी फेल अर्थात् नन ग्रेडेड एनजी हुनेछन्, जसमा सैद्धान्तिक 75 पूर्णाङ्कका विषयमा कम्तीमा 27 अङ्क र आन्तरिक मूल्याङ्कन 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गरेको हुनुपर्छ। अर्थात् जम्मा 100 पूर्णाङ्कमा कम्तीमा 37 अङ्क ल्याउनु पर्ने हुन्छ। त्योभन्दा कम अङ्क आउनेको हकमा एनजी आउनेछ। दुई विषयमा एनजी आएको विद्यार्थीले एक महिनापछि हुने पूरक परीक्षामा सामेल हुन नपाउने बोर्डले जनाएको छ। त्यसको नतिजा एक महिनाभित्र प्रकाशन हुने भएकाले कक्षा 11मा भर्ना भई अध्ययन कार्य अगाडि बढाउन अर्को वर्ष कुर्नु नपर्ने बोर्डको भनाइ छ। दुईभन्दा बढी विषयमा एनजी भएमा लगातार 3 वर्षसम्म एनजी आएका विषयमा मात्र ग्रेड वृद्धिका लागि वार्षिक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था रहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बताएका छन्। विशेष गरी एसईको रिजल्ट अथवा नतिजा आज बिहान 9 बजे सार्वजनिक गरिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सत्तामा सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मिल्नु पार्टीका लागि हितकर रहेको निष्कर्षसहितको प्रतिवेदन तयार पारेका छन्। अहिले अरू पार्टीसँग गठबन्धन गर्नुभन्दा बालेन शाहसँग मिल्नु ठिक छ। समीक्षा बैठकमा सहभागी अधिकांशको मत पनि बालेनको सहकार्यलाई लिएर थियो भने बालेनको टिमसँग हामी नियमित सम्पर्कमा रहे पनि बालेन आफैको भनाइअनुसार उनी राजनीतिमा छैनन् र उनी स्थानीय तहका प्रमुख हुन्। उनको विचारमा यो गैर राजनीतिक पद हो, महामन्त्री ढकालको प्रतिवेदनमा उल्लेख गरिएको छ। मेयर बालेन राजनीतिमा आउँछन् वा आउँदैनन् भन्ने अहिलेको प्रश्न रहेको उनले बताएका छन्। राजनीतिमा आए फरक दल खोलेर आउँछन् कि आउँदैनन् भन्ने चासो आम नागरिकमा रहेको पाएको महामन्त्री ढकालको भनाइ छ। बालेन राजनीतिमा आए स्थानीय तह गैरदलीय हुनुपर्छ भनेर बोकेको आफ्नो राजनीतिक एजेन्डा त्याग्छन् कि त्याग्दैनन् भन्दै उनले बताएका छन्। र दर्शक महानुभावहरू साथमा मेयर बालेनसँगको सहकार्यको कुरा गरेर मात्र नपुग्ने उनी बताउँछन्। त्यसका लागि बालेनले उठाएका राजनीतिक एजेन्डामा पार्टी सहमत हुन्छ कि हुँदैन पनि उत्तिकै महत्त्वपूर्ण रहने उनको भनाइ छ। र दर्शक महानुभावहरू, रासोपाले अहिले बालेन शाहसँग केही कुराहरू गरेको र छलफल गरेको समेत बताइएको छ। रासोपामा अहिले बालेन शाहलाई ल्याउने भरपूर प्रयास गरिएको छ। यसबारेमा रासोपाका महामन्त्री मुकुल ढकालले पनि बताएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा रासोपाका सभापति रवि लामिछानेले पनि कदम चालेको बताइएको छ। र दर्शक महानुभावहरू, यसबारेमा बालेन शाहले भने आफूले केही पनि बोलेका छैनन्। हाम्रो पार्टी विवेकशील साझा बन्ने बाटोमा छ भन्दा म महामन्त्रीबाट घोक्राइन सक्छु भन्दै महामन्त्री मुकुल ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी विवेकशील साझा जस्तो क्षीण अवस्थामा पुग्ने सम्भावना देखाएका छन्। यसबारेमा अब पार्टीले चाँडै सही निर्णय लिएन भने पार्टी सकिने अथवा पार्टी सखाप हुने सम्भावना छ भन्दै महामन्त्री मुकुल ढकालको भनाइ छ। नेकपा एकीकृत समाजवादीको नयाँ नेतृत्वमा महासचिव घनश्याम भुसाललाई अगाडि बढाउन पूर्व प्रधानमन्त्री झलनाथ खनाल सहमत भएका छन्। यसअघि खनालले आफै पार्टी अध्यक्षको उम्मेद्वार बन्ने सार्वजनिक दावी गर्दै आएका थिए, तर आज बिहान आफ्नै निवास डल्लु आएका भुसाललाई पार्टी अध्यक्ष बन्न साथ दिने खनालले सहमति दिएका हुन्। एकीकृत समाजवादीको नयाँ नेतृत्वमा अब घनश्याम भुसाल अगाडि बढ्नुहुन्छ। उहाँलाई नै झलनाथ खनालको साथ हुने भएको छ। छलफलमा सहभागी नेता नरेश शाहीले भने सहमति अनुसार आगामी 16 असारदेखि काठमाडौँमा सुरु हुने 10औं राष्ट्रिय महाधिवेशनमा भुसाल पार्टी अध्यक्षको उम्मेद्वार हुनेछन्।
उहाँहरू दुवैले अध्यक्षको दावी गरिरहँदा केही अप्ठ्यारो परिस्थिति बनेको थियो। अन्ततः झलनाथ खनालको उत्तराधिकारीका रूपमा घनश्याम भुषाल अगाडि बढ्ने सहमति भएको छ भन्दै खनाल निकट स्रोतले भनेको छ। ती स्रोतका अनुसार भुषालले पनि खनाललाई आफू उत्तराधिकारीका रूपमा अगाडि बढ्ने प्रतिबद्धता गरेका छन्। तत्कालीन एमाले र 2078 भदौमा बनेको एकीकृत समाजवादीभित्र खनाल र भुषालबीच निकटको सम्बन्ध थियो। तर एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनमा खनाल र भुषाल दुवैले अध्यक्षमा दावी गरेका थिए। दुवै नेताका पार्टीभित्र धेरै मानिस साझा थिए, त्यसैले खनाल र भुषाललाई मिल्न दबाब थियो। लामै छलफलपछि एउटा टुङ्गोमा पुगेका छौँ। अब माधव नेपालसँग पनि कुरा हुन्छ। सकेसम्म हामी घनश्याम भुषाललाई सर्वसम्मत अध्यक्ष बनाउन चाहन्छौँ भन्दै एक पदाधिकारीले भने, यो महाधिवेशनबाट हामी सर्वसम्मत रूपमा नयाँ नेतृत्वको सन्देश दिने प्रयासमा छौँ भन्दै बताइएको छ। विशेष गरी झलनाथ खनालले पार्टी अध्यक्षको दावी छाडेका छन् र घनश्याम भुषाललाई समर्थन गर्ने बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आज बाढी पहिरो सम्बन्धी पनि केही जानकारी गराउन चाहे। बाढी पहिरो र चट्याङ लागेर कोशी प्रदेशमा 2 दिनमा 8 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार झापा र सुनसरीमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। बाढीका कारण मोरङमा 3, झापामा 1 जनाको मृत्यु भएको छ। बाढीमा परी मोरङमा 3 जना बेपत्ता भएका छन्। पहिरोका कारण ओखलढुङ्गामा 1 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मोरङको रतुवामाई नगरपालिका 5 का नुर मोहम्मदका 2 वर्षीय छोरा मोहम्मद मुसाहा घर नजिकै पानी जमेको खाल्डोमा मृत भेटिएका छन्। उनी बुधबार बिहान घरबाट हराएका बालक खोजी गर्ने क्रममा जमेको पानीमा मृत भेटिएका हुन्। र साथमा दर्शक महानुभावहरू, मोरङको रंगेलीमा रहेको घाँगी खोलामा आएको बाढीमा एकजना बेपत्ता भएका छन्। यससँगै कोशीमा प्राकृतिक विपत्तिबाट 2 दिनमा 8 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। त्यसैगरी स्याङ्जामा खोलाले बगाउँदा एक युवकको मृत्यु भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 14 पुतली खेतमा आँधी खोलाले बगाउँदा स्थानीय 35 वर्षका सूर्य भण्डारीको मृत्यु भएको हो। उनलाई खोलाले बगाएको थाहा पाउन साथ प्रहरीले खोज तलास सुरु गर्न पुगेको थियो र उनको शव भेटिएको बताइएको छ। त्यसैगरी मनसुनको सुरुवातमै आएको बाढी पहिरोमा परी ठूलो क्षति बेहोरेको ताप्लेजुङको विपद असर बारेमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले रिपोर्ट सार्वजनिक गरेको छ। प्राधिकरणले तयार पारेको रिपोर्टमा ताप्लेजुङमा अझै पनि 25 घर उच्च जोखिममा र 71 घर जोखिममा रहेको बताइएको छ। रिपोर्टका अनुसार ताप्लेजुङले जेठ 22 गते विभिन्न वर्षाजन्य विपद बेहोर्न सुरु गरेको थियो। 25 घरमा पूर्ण क्षति पुगेको बताइएको छ। मनसुनको सुरुवातमै ताप्लेजुङमा बाढी पहिरोबाट 5 जनाले ज्यान गुमाएका छन्। 25 घर पूर्ण क्षति भएको छ भने 25 घर अझै जोखिममा रहेको बताइएको छ। त्यसैगरी निमित्त प्रहरी महानिरीक्षक दीपक थापाले प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि उच्च सतर्कताका साथ परिचालन हुन निर्देशन समेत दिएका छन्। विपदको समयमा पहिलो घेरामा रही काम गर्नुपर्ने प्रहरीले उपलब्ध स्रोत साधनको भरपूर प्रयोग गरी आफू सुरक्षित भई उद्धारमा खटिन उनले निर्देशन दिएका हुन्। विपद व्यवस्थापनमा परिचालन हुन प्रहरीलाई निर्देशन समेत दिएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लागु औषधको समस्या विकराल भएको बताएका छन्। लागु औषध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृहमन्त्री अथवा गृह मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले लागु औषधको समस्या विकराल भएको कुरा गृहमन्त्रीको पदभार ग्रहण गरेपछि झनै बढी महसुस गरेको बताएका छन्। उनले लागु औषधको दुर्व्यसनी युवाहरूलाई फसाइदिन सकेपछि त्यो देशको दुर्गति सुरु हुने भन्दै सबैले मिलेर यसको नियन्त्रणमा लाग्नुपर्ने बताए। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कोही लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिहाब सेन्टरमा लिने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने कुरा निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीको संख्या पनि निरन्तर बढी नै रहेको छ भन्दै उनले भनेका छन्। उनले देशमा रोजगारी नपाएर विदेश गएका कतिपय युवाहरू लागु औषधको दुर्व्यसनीमा फँसेको बताएका छन्। उनले लागु औषधको दुर्व्यसनी नियन्त्रणका लागि चालिरहेका अभियानहरूमा पनि कतिपयले इमान्दारितापूर्वक काम नगरेको भन्दै गृह मन्त्रालय नरममा अति नरम र गरममा अति गरम हुने बताएका छन्। त्यसकारण सबैले आफ्नो ठाउँमा सचेत भएर काम गरौँ, राम्ररी काम गरौँ, जनताका लागि काम गरौँ भन्दै उनले निर्देशन समेत दिएका छन्। उनले लागु औषधको दुर्व्यसनी नियन्त्रणका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको पनि जानकारी दिएका छन्। यसका लागि राष्ट्रिय नीतिमा काम गरिरहेको र त्यसको ड्राफ्ट बनाइरहेको उनले बताएका छन्। प्रहरी वृत्त दरबार मार्गमा कार्यरत ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका मध्ये 6 जना थुनामा गएका छन्। ट्राफिक हत्या आरोपमा कर्तव्य ज्यानको कसुरमा मुद्दा चलाएका 7 जना मध्ये 6 जना थुनामा गएका छन्। एकजना भने 16 वर्षभन्दा कम उमेरका रहेकाले परिवारको जिम्मा लगाउन काठमाडौँ जिल्ला अदालतले आदेश जारी गरेको छ। हत्या आरोपमा भक्तपुरको चागोनारायण एक घर भएका 21 वर्षीय आइती भनिने सचिन परियार, स्याङ्जाको आँधीखोला गाउँपालिका 3 बिजारी चौतारी घर भएकी 56 वर्षीय नुनमाया कार्की, उनकी छोरी 21 वर्षीय विपना र बसन्ती भनिने वसुन्धरा नुवाकोटको तादी गाउँपालिका 4 ओखरे घर भएका 21 वर्षीय बुद्ध लामा तामाङ रहेका छन्। त्यस्तै सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 घर भएका 30 वर्षीय दुर्जे भनिने अमृत तामाङलाई पूर्वपक्षका लागि अदालतले आदेश दिएसँगै कारागार पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अनुराज अधिकारीले बताएका छन्। त्यसैगरी 17 वर्ष मात्रै पुरा भएकी अर्की एक किशोरीलाई भने बाल सुधार गृहमा पठाइएको छ। 13 वर्षका एक अर्का बालकलाई परिवारको जिम्मा लगाउन आदेश आएकाले परिवारको जिम्मा लगाएको प्रहरीले जनाएको छ। खोटाङको मजुवागढी घर भएका 32 वर्षीय ट्राफिक घिमिरेको 3 जेठमा हत्या भएको थियो भने टोखा नगरपालिका 10 गङ्गबु गणेश स्थान बस्ने घिमिरेको शव तारकेश्वर नगरपालिका 9 मनमैजू बासुकी नाग टोलस्थित जोनस भनिने दामोदर खत्रीको निर्माणाधीन घरको नजिक भेटिएको थियो। निर्माणाधीन दुई तले घरमा हत्या गरी घर बाहिर फालेर कालो म्याट्रेसले छोपिएको थियो। ट्राफिक प्रहरीको पोसाक र बुट भने जलाइएको अवस्था थियो। विशेष गरी ट्राफिक प्रहरी हत्या आरोपमा पक्राउ परेका 6 जना जेल चलान भएका छन्। सहकारी छानबिन विशेष समितिको बैठकले गोर्खा मिडिया नेटवर्क प्रणाली र 9 सहकारीको कागजात माग गर्ने निर्णय गरेको छ। हिजो बसेको छैठौं बैठकले 9वटा सहकारीसँग सम्बन्धित कागजातहरू र विभिन्न सहकारीबाट गोर्खा मिडिया लगायतमा प्रवाह भएको रकमको कागजात उपलब्ध गराउन पत्राचार गर्ने निर्णय गरेको हो। आजको बैठकले आइडियल यमुना बहुउद्देशीय सहकारी, इमेज सहारा, समानता, सानो पाइला, सुप्रिम सूर्यदर्शन सुमेरु र स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको कागजात माग गरेको छ। यी सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन र वित्तीय विवरण माग गर्ने निर्णय पनि भएको छ। विशेष गरी सहकारी छानबिन समितिले गोर्खा मिडियाको कागजात माग गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरोध गर्नका लागि सडक विभागले एउटा नयाँ फन्डा अपनाएको छ र साथमा काठमाडौँका सडकमा पार्किङ निषेध गरिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 देखि सार्वजनिक सडकमा पार्किङ गर्न नदिने भएको छ। महानगर क्षेत्रभित्र सार्वजनिक सडकमा सवारी साधन पार्किङ गर्न सञ्चालन गर्न अनुमति दिइने छैन भन्दै महानगरले ल्याएको आर्थिक ऐनमा उल्लेख गरिएको छ। यस्तै सार्वजनिक निकायको जग्गामा समयानुकूल सवारी साधन पार्किङ सुविधा उपलब्ध हुने गरी दुवै पक्षको समन्वय तथा समझदारीमा सञ्चालन गरिने ऐनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरले सञ्चालन गरेको सवारी साधन पार्किङ क्षेत्रमा पहिलो 2 घण्टाका लागि सबै प्रकारका सवारी साधन पार्किङ गरे पश्चात तथा बापत शुल्क नलाग्ने उल्लेख गरिएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले सडक विभागले काठमाडौँका सडकमा किल्ला छुट्याएको पाइएको छ। तपाईहरुले साँचो सुन्नुभयो, सडक विभागले किल्ला छुट्याएसँगै अहिले यसको विरोध हुन थालेको छ। सडक विभागले बनाएका सडकहरू बालेन शाहले बनाएको भन्दै अथवा काठमाडौँ महानगरपालिकाले बनाएको भन्दै चर्चा हुन थालेपछि यसबारेमा एक्सन लिएको सडक विभागले समेत बताएको छ। हामीले बनाएका सडकहरू बालेन शाहको नाममा अथवा बालेन शाहलाई चर्चामा ल्याउनका लागि उक्त भिडियोहरू पोस्ट भइरहेका छन्, उक्त समाचारहरू आइरहेका छन् भन्दै सडक विभागले बताएको छ। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न पोलहरूमा सबै लेखिएको छ। उक्त पोलहरूमा सबै लेख्नुको अर्थ अथवा लेख्नुको तात्पर्य भने उक्त सडक सडक विभागले बनाएको भन्ने बताइएको छ। यसबारेमा जनताले थाहा पाउन्, सडक विभागले बनाएको सडक बालेन शाहले बनाए भन्दै अहिले जसरी चर्चा भइरहेको छ यसलाई रोक्नका लागि यस्तो फन्डा अपनाइएको बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरुलाई थाहा नै छ, अहिले सडक विभाग एमालेको मातहतमा पर्ने गर्छ। एमालेका महामन्त्री रघुवीर महासेठले सडक विभागका कामहरू पनि सम्हाल्ने गरेका छन् र साथमा दर्शक महानुभावहरू, एमाले राम्रो काम गरेको देखाउनका लागि उक्त फन्डा अपनाइएको भन्दै अहिले सामाजिक सञ्जालमा चर्को विरोध हुन थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको सचिवालयले आसन्न महाधिवेशनमा महासचिव घनश्याम भुसाललाई अध्यक्षमा समर्थन गर्ने समझदारीको खण्डन गरेको छ। सम्मानित नेताको सचिवालयले विज्ञप्ति जारी गर्दै खनाल र भुसालका बीचमा पार्टीको राजनीतिक वैचारिक कार्यदिशामा एकमत भएर जाने र बाँकी विषयमा छलफल गर्दै जाने सहमति भएको बताएको छ। आज पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र पार्टीका महासचिव कमरेड घनश्याम भुसालबीच डल्लुमा भेटवार्ता समेत भएको बताइएको थियो र साथमा दर्शक महानुभावहरू, यसबारेमा झलनाथ खनालको सचिवालयले भने घनश्याम भुसाललाई अध्यक्ष समर्थन गर्ने समझदारी भइसकेको छैन भन्दै बताएको छ। यसबारेमा कुनै पनि समर्थन भएको छैन, तपाईहरूलाई यसबारेमा हामी केही समयमा जानकारी गराउनेछौँ भन्दै बताइएको छ। र साथमा सचिवालयले विभिन्न सञ्चार माध्यममा आए जस्तो छलफल र निर्णय भइ नसकेको कुरा पनि उल्लेख गरेको छ। यसबारेमा झलनाथ खनालले पनि आफूले केही पनि बोलेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भागमा परेको दुईजना राजदूतका लागि आजसम्म करिब 100 जनाको आवेदन परेको छ। आवेदन बुझाउनका लागि पार्टीले शुक्रबारसम्मको समय दिएको छ। पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालको संयोजकत्वमा सविता गौतम र प्राध्यापक डाक्टर अतेन्द्र दाहाल सदस्य रहेको कार्यालयले राजदूत सिफारिस मापदण्ड 2081 तयार पारेको थियो। सोही मापदण्डका आधारमा गत असार 10 गते सार्वजनिक सूचना जारी गर्दै राजदूतका लागि आवेदन माग गरिएको थियो। हालसम्म करिब 100 जनाको आवेदन आएको छ। शुक्रबारसम्म समय रहेकाले यो संख्या अझ बढ्न सक्छ भन्दै बताइएको छ। त्यसैले पछि मात्र आवेदनको छनौट प्रक्रिया अगाडि बढ्छ। खनालले आवेदनको सूचीबाट अन्तिम उम्मेद्वार यसअघिकै 3 सदस्य समितिले छनौट गर्ने कि नयाँ समितिले गर्ने भन्ने विषय भने टुङ्गो नलगाएको बताएका छन्। विशेष गरी रासपाबाट राजदूत बन्न 100 जनाको आवेदन परेको छ। नेपाल चलचित्र कलाकार संघले नायिका द्वय स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको अशोभनीय अभिव्यक्तिबारेमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघका अध्यक्ष मोहन निरौलाले आज जारी गरेको विज्ञप्तिमा हालै टेलिभिजनको कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारको अमर्यादित अशोभनीय गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिप्रति संघको ध्यानाकर्षण भएको उल्लेख गरेको छ। उक्त कार्यक्रममा सहभागी कलाकारको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र कलाकारिता पेसावर्ग र सामाजिक दायित्वमा आघात पुगेको ठहर गरेको छ। विज्ञप्तिमा भनिएको छ, आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मानमर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई पनि उक्त अभिव्यक्तिले लत्याएको छ। एउटा सार्वजनिक कार्यक्रम मार्फत अरूको अपहेलना गर्नु, मानमर्दन गर्नु न्यायसंगत ठहर्दैन र हुँदैन पनि भन्दै बताइएको छ। संघले आफ्ना सदस्य कलाकारहरूलाई यस्तै अभिव्यक्ति सचेतनाका लागि विभिन्न कार्यक्रम गर्दै आइरहेको पनि विज्ञप्तिमा उल्लेख गरेको छ। भर्खरै मात्र जेठ 29 गते कलाकार राम सञ्चार विषयक विचार गोष्ठी सञ्चालन गरेको हामी स्मरण गराउन चाहन्छौँ र संघले गराएको छ भन्दै बताएको छ। यसभन्दा अघि पनि केही कलाकारहरूले सामाजिक मर्यादा विपरीत, अनुशासन विपरीत आचार संहिता पालना नगरी अभिव्यक्ति दिएकोमा सचेत गराएको संघले जनाएको छ। स्वस्तिमा राज साम्राज्ञीको अशोभनीय अभिव्यक्ति प्रकरणमा चलचित्र कलाकार संघले आपत्ति जनाएको छ। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीले यही 16 गतेदेखि पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ। एकताको महाधिवेशन भए पनि अध्यक्षका लागि माधव नेपाल सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल आकांक्षी रहेका छन्। महाधिवेशन आउने एक साता मात्रै बाँकी हुँदा हिजो राष्ट्रिय जनसांस्कृतिक महासंघको कार्यक्रममा नेताहरूले सर्वसम्मत नेतृत्व चयन गर्ने सन्देश पनि दिन खोजेका थिए। दर्शक महानुभावहरू, माधव नेपालले भने आफूले अध्यक्ष बन्न खोजेका छन्। माधव नेपालबाट पार्टी नचल्ने निष्कर्षसहित पार्टीका हरेक बैठकमा फरक मत राख्दै आएका नेता खनाललाई नेपालले यसपटक रोक्ने प्रयासमा देखिएको एक नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसपटक पनि माधव कुमार नेपाललाई पार्टीको नेतृत्वमा अथवा पार्टीको अध्यक्षमा चयन हुन नदिनका लागि एकीकृत समाजवादीभित्रै विरोध भएको छ। एकीकृत समाजवादीका नेताहरूले अब माधव नेपालले अध्यक्ष त्याग्नुपर्ने अथवा अध्यक्ष छोड्नुपर्ने बताएका छन् र यसको बीच बाटोमा भने झलनाथ खनाल र घनश्याम भूषालले बाटो छेकेका छन्। अब माधव कुमार नेपाल एकीकृत समाजवादीका अध्यक्ष नबन्न सक्ने बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। माधव कुमार नेपालले भने आफू फेरि अध्यक्षमा दोहोरिन चाहेका छन्। अब उनको पार्टी अध्यक्ष बन्ने बाटोमा भने झलनाथ खनाल र घनश्याम भूषाल उभिएका हुन्। गायिका आस्था राउतले कान्तिपुर टिभीको कार्यक्रम it's my सोको फर्म्याटलाई लिएर उद्वेग व्यक्त गरेकी छन्। जवाब दिन नसकी कपडा खोल्नु पर्ने प्रावधानमाथि उनको प्रश्न छ। राउतले फेसबुकमा कटाक्ष गर्दै लेखेकी छन्, जवाब दिन नसकी कपडा खोल्नु पर्ने के फन्डा हो यो? हाहा, लुगा जबरजस्ती त तान्दैन होला नि, कस्तो नयाँ फर्म्याट सिर्जना गरे होला यो सोले भन्दै प्रश्न गरिन्। अन्तर्वार्ताहरूमा कसैको निजी जीवनसँग सम्बन्धित प्रश्न भएमा जवाब थाहा नै भए पनि उत्तर दिनैपर्छ भन्ने बाध्यता नरहेको उनको भनाइ छ। कन्ट्रोभर्सीमा नआउने किसिमले कूटनीतिक जवाब दिन पनि सकिन्छ। सकेसम्म जवाब दिन हतार नगरेको राम्रो, सोचेर गर्नु जे गर्नु, आस्थाले लेखेकी छन्। आउँदो जुलाईमा हुने एसिसी महिला एसिया कप खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। नेपाली क्रिकेट संघ क्यानले इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। महिला एसिया कप जुलाई 19 देखि 28 सम्म श्रीलङ्कामा हुँदैछ। नेपालले पहिलो खेल जुलाई 19मा युएई, जुलाई 21मा पाकिस्तान र जुलाई 23मा भारतसँग खेल्नेछ। नेपाली टोली इन्दु वर्मा कप्तान, रुबिना छेत्री, सीता मगर, बिन्दु रावल, कविता कुँवर, पूजा महतो, कविता जोशी, सम्झना खड्का, काजल श्रेष्ठ, शबनम राई, राजमती ऐरी, ममता चौधरी, कृतिका मरासेनी, रोमा थापा र डल्ली भट्ट रहेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक राईले संगठनात्मक क्षेत्रमा सामूहिक नेतृत्व प्रणालीलाई प्रणालीको रूपमा नभई स्वैच्छिक रूपमा प्रयोग गर्ने अवस्थाका कारण पार्टी विभाजन भएको बताएका छन्। जसपा नेपालबाट विभाजन भई बनेको जसपाको पहिलो केन्द्रीय समितिको बैठकमा अध्यक्ष राईले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै जसपा नेपालमा आत्मकेन्द्रित स्वेच्छाचारी प्रवृत्ति व्याप्त रहेको टिप्पणी गरेका हुन्। उनले प्रतिवेदनमा भनेका छन्, मन लागेमा प्रणाली प्रक्रियाको कुरा गर्ने, मन नलागे आफू खुसी गर्ने, पार्टीको मुख्य नेतृत्व नै प्रदेश र स्थानीय तहका जिम्मेवारहरूको कार्यक्षेत्रभित्र समेत मिचेर उनीहरूको जानकारी बेगर वडा तहसम्म पुगेर सबै संगठन आफ्नै मुठीभित्र राख्ने अभ्यासमा व्यस्त रह्यो। पार्टीभित्रका अन्तर्विरोधहरूको समाधान गर्ने होइन, आफूलाई अनुकूल हुने पक्षलाई उचालेर झन चर्काउने र गुटको आधार सिर्जना गर्ने कार्य जसपा नेपालको नेतृत्वबाट भएको उल्लेख गर्दै अध्यक्ष राईले नेतृत्व आफै खुला वा सद्य रूपमा झगडाको कारक बन्ने र पार्टीलाई अन्तर्विरोधहरूको गुट जस्तो बनाउने अवस्थामा पुर्याएको आरोप लगाएका छन्। त्यसकारण अहिले जसपा विभाजन भएको हो भन्दै अशोक राईले बताए।
लगानी भित्राउने नाममा हदबन्दी छुटमा पाएको जग्गा पनि बिक्री गर्न दिने सरकारी प्रस्तावको विपक्षमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस उभिएको छ। यो कानुनको दुरुपयोग हुन सक्ने आशंका छ। सरकारले लगानी सम्मेलनका लागि ल्याएको अध्यादेशमा हदबन्दी छुटमा पाएको जग्गा एकपटकका लागि बिक्री गर्न दिने व्यवस्था छ। त्यही अध्यादेशलाई प्रतिस्थापन गर्न सरकारले ल्याएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभामा विचाराधीन छ। 28 जेठमा दर्ता भएको यो विधेयकमाथि संशोधनका लागि 72 घण्टे समय दिएको हुन्छ। संशोधन प्रस्ताव राख्नु अगाडि कंग्रेसले एकीकृत धारणा बनाउन आज विज्ञहरूको उपस्थितिमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सांसदहरूको सामूहिक छलफल समेत गरेको छ। हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्तावको विपक्षमा कंग्रेस उभिएको छ। कारागार व्यवस्थापन विभागले संविधान दिवसको अवसर कैद मिनाका लागि सम्भावित 620 जनाको सूची सार्वजनिक गर्दै उजुरी आह्वान गरेको छ। विभागले 50% कैद भुक्तान गरेका 586 जना, 3 जना ज्येष्ठ नागरिक र 1 भदौ 2075 भन्दा अघि घटना भई 40% कैद भुक्तान गरेका 31 जना गरी कैद कट्टा गर्न प्रस्तावित 620 जनाको सूची सार्वजनिक गरेको छ। उनीहरूमध्ये केहीको हकमा पीडित परिवारले सहमति दिएको समेत विभागले उल्लेख गरेको छ भने तर धेरैको हकमा भने त्यस्तो सहमति भएको छैन। विभागका निर्देशक कमल प्रसाद पाण्डेका अनुसार उनीहरूका बारेमा कुनै गुनासो तथा उजुरी भएमा 7 दिनभित्र दिन भनिएको छ। विभागमै आएर वा इमेल मार्फत पनि उजुरी पठाउन सकिने पाण्डेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसअघिका वर्षहरूमा कैद मिना गर्दा पीडित परिवारको सहमति खोज्ने वा उजुरी लिने गरिएको थिएन। गम्भीर अपराधमा संलग्न र मापदण्ड नै नपुगेकाहरूलाई राजनीतिक पहुँचका भरमा संविधान दिवस र गणतन्त्र दिवसमा रिहा हुन थालेपछि यसको सार्वजनिक रूपमा विरोध हुँदै आएको थियो। विशेष गरी कैद मिनाको सम्भावित सूची सार्वजनिक गर्दै फेरि उजुरीको आह्वान गरिएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जका प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दीपक श्रेष्ठले नेपाल प्रहरी निजी कम्पनी जस्तो भएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै श्रेष्ठले पछिल्लो समय नेपाल प्रहरी प्राइभेट कम्पनी लिमिटेडमा परिणत भएको उल्लेख गरेका हुन्। अब प्रहरी महानिरीक्षकले होइन कि सीआईबीले नेतृत्व गर्ने भएछ, श्रेष्ठले लेखेका छन्। प्रहरी अस्पतालका एसएसपी श्रेष्ठ प्रहरी नायब महानिरीक्षक डीआईजी बडुवाका आकांक्षी थिए, तर जनपदतर्फ दरबन्दी खाली नै नभई 2 दिनका लागि एआईजी बडुवा सिफारिस गरिरहँदा प्रहरी अस्पतालमा खाली हुँदा पनि बडुवा प्रक्रिया अघि बढाइएको थिएन। 50 दिनदेखि दरबन्दी रिक्त हुँदा पनि बडुवा नभएपछि डाक्टर श्रेष्ठ र आचार्य आज राति 12 बजेबाट अवकाशमा जाँदैछन्। श्रेष्ठ नेत्र रोग विशेषज्ञ हुन् भने आचार्य नाक कान घाँटी विशेषज्ञ हुन्। दर्शक महानुभावहरू, प्रहरी अस्पतालका एसएसपीले आरोप लगाउँदै नेपाल प्रहरी प्राइभेट कम्पनी जस्तो भयो भन्दै बताएका छन्। काभ्रेमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको नाममा हदबन्दी छुटमा किनिएको जग्गामा अनियमितता भएको प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि सीआईबीले आयुर्वेद फर्म चलाउन भनेर हदबन्दी छुटमा किनिएको जग्गामा भएको अनियमितता बारेमा छानबिन थालेको ब्युरोका उच्च अधिकृतले बताएका छन्। उनका अनुसार ब्युरोबाट एकजना प्रहरी परीक्षक एसपीकै नेतृत्वमा काभ्रेमा टोली पठाएर विस्तृत जाँचबुझ गर्ने काम सुरु भएको छ। प्रारम्भिक विषय बुझ्ने क्रममै छ। विस्तृत अध्ययनपछि मात्र कसरी अगाडि बढ्ने भन्ने निर्केल हुन्छ। ती अधिकृतले भने तत्काललाई ब्युरोले त्यसबारेमा प्रारम्भिक जाँच थालिसकेको भनौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, काभ्रेको बनेपामा पतञ्जलि योगपीठलाई आयुर्वेद फर्म चलाउन 815 रोपनी जग्गा खरिदमा हदबन्दी छुट दिने निर्णय मन्त्री परिषदले गरेको थियो, तर पछि पतञ्जलिले त्यही मध्येको 353 रोपनी जग्गा बिक्री गरेको थियो। हदबन्दी छुटमा जग्गा खरिद गर्दा तोकिएको प्रायोजन र काममा मात्र प्रयोग गर्न पाइने र बिक्री गर्न नपाइने उल्लेख छ। जङ्गली च्याउ खाँदा मकवानपुरमा 3 जनाको मृत्यु भएको छ भने 16 जना बिरामी भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार गत असार 3 गतेदेखि 10 गतेसम्मको अवधिमा जङ्गली च्याउ खाँदा मकवानपुर गढी, कैलाश र राक्सीराङ गाउँपालिकाका 16 जना बिरामी भएका हुन्। कैलाश 9 नामटारमा जङ्गली च्याउ खाँदा 4 वर्षीय दिपेश लामा, कैलाश 9 की 25 वर्षीय निरुमाया रुम्बाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिइन्। बिरामी भई हेटौँडामा अस्पतालमा सामान्य उपचार गरी थप उपचारका लागि चितवन लगिएको थियो भने परिवारले आफू खुसी अस्पतालबाट घर ल्याउने क्रममा लामाको मृत्यु भएको हो। उनले भनिन्, असार 3 गते च्याउ खानुभएकी रुम्बाको उपचारको क्रममा असार 9 गते मृत्यु भएको भन्दै बताइएको छ। विशेष गरी मकवानपुरमा जङ्गली च्याउ खाँदा 3 जनाको मृत्यु भएको छ भने 16 जना बिरामी परेका छन्। महोत्तरीमा कोदालो प्रहार गरी एक महिलाको हत्या भएको छ। औरही नगरपालिका 4 कबेला साकी 50 वर्षीय रितादेवी यादवको हत्या भएको भने बुधबार साँझ 5:30 बजेतिर उनका देवर 45 वर्षीय जतन यादवले कोदालो प्रहार गर्दा रितादेवीको मृत्यु भएको महोत्तरी प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवालले बताएका छन्। घरायसी विवादमा कोदालो प्रहार गर्दा गम्भीर घाइते भएकी रिताको जानकी एकेडेमी हस्पिटल रामगोपालपुरमा उपचारको क्रममा 6 बजेतिर मृत्यु भएको थियो भने घटना लगत्तै जतनलाई प्रहरीले पक्राउ गरेको छ।
पहिरोले नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। इच्छाकामना गाउँपालिका वडा नम्बर 6 स्थित जलबिरेमा पहिरो खसेपछि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मध्याह्न 12:30 बजे गएको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। नारायणगढबाट मुगलिनतर्फ जाने र आउने सवारी साधनहरू रोकिएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। देशकै ठूलो सुपरमार्केट भाटभटेनीले पार्ट टाइम रोजगारीको अवधारणा ल्याएको छ। जसअनुसार आगामी आर्थिक वर्षको सुरुवातदेखि नै 2000 जनालाई काममा लगाउने गरी सुपरमार्केटले कर्मचारी भर्नाको प्रक्रिया सुरु गरेको छ। भाटभटेनी चिफ अपरेटिङ अफिसर CEO पानु पौडेलले कर्मचारी भर्ना प्रक्रिया सुरु गरिएको बताएका छन्। आजबाट अनाउन्समेन्ट भयो, भोलिबाट बिस्तारै कर्मचारी भर्नाका लागि बायोडाटा लिएर आवश्यक प्रक्रिया सुरु हुन्छ उनले भने। उनले पहिलो पटक अथवा पहिलो लटमा 2000 कर्मचारी भर्ना गर्नुपर्ने सुपरमार्केटको योजना रहेको सुनाए। आगामी दिनमा यो संख्या बढाउँदै लगिने उनको भनाइरहेको छ। उनले पार्ट टाइम कर्मचारीहरूलाई के कसरी पारिश्रमिक उपलब्ध गराइने भन्ने बारेमा भाटभटेनीले आधिकारिक टुङ्गो लगाउन बाँकी रहेको जानकारी दिँदै अहिले कर्मचारीले पाइरहेको भन्दा केही धेरै नै हुने बताएका छन्। बागमती प्रदेशसभाको बैठकमा सरकारको बजेटमाथि सांसदहरूले विरोध जनाएका छन्। बजेट सन्तुलित नभएको भन्दै अथवा नभएको व्यक्ति केन्द्रित बजेट विनियोजन गरेको बिचौलिया हाबी भएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। दर्शक महानुभावहरू, हिजो बसेको प्रदेशसभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै प्रतिपक्ष र सत्तापक्षका अधिकांश सांसदले सरकार असन्तुष्टि व्यक्त गरेका हुन्। हिजो बसेको दुईवटा बैठकमा सत्तापक्षका 11 र प्रतिपक्षका 28 सांसदले धारणा राखेका थिए। र साथमा दर्शक महानुभावहरू, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले बजेटमा रहेको असन्तुलन र त्रुटि सच्याउन माग गर्दै सरकारको आलोचना गरेको छ। कंग्रेस सांसदहरूले मन्त्री र सरकारको व्यक्तिगत सम्पत्ति सरह बजेट प्रयोग भएको भन्दै विरोध जनाएका हुन्। बजेटमाथि असन्तुष्टि राख्दै कंग्रेस सांसदहरूले बजेट बराबरको रकम फिर्ता गर्न मन्त्रीहरूको बैंक खाता नम्बर समेत माग गरेका छन्। बजेटमा आफ्नो जिल्ला र निर्वाचन क्षेत्रका योजना नसमेटिएको भन्दै कंग्रेस सांसद प्रभात तामाङले सो बापतको रकम फिर्ता गर्न मन्त्रीहरूको खाता नम्बर माग गरेका हुन्। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटा विरुद्धको मुद्दामा फैसला सुनाउने मिति सरेको छ। संवैधानिक इजलासले हिजो सो मुद्दाको फैसला सुनाउने मिति तोकेको भए पनि एक न्यायाधीश अनुपस्थित भएपछि मिति सरेको हो। काभ्रेका अर्जुन लामाको हत्या आरोपमा कर्तव्य ज्यान मुद्दामा अनुसन्धान माग गर्दै दायर भएको रिटमा जेठ 23 गते बहस सकिएर निसु तोकिएको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले दुवै पक्षको बहसपछि हिजो बुधबार निर्णय सुनाउने भनी यसअघि नै मिति तोकिएको भए पनि वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउत नभएपछि फैसला हुन नसकेको हो। सर्वोच्च प्रशासनका अनुसार राउत अदालत निरीक्षणका क्रममा बागलुङ पुगेका छन्। उनी आइतबार मात्र फर्किने भएकाले उक्त मुद्दा सर्वोच्च प्रशासनले स्थगितको सूचीमा पेशी प्रकाशित गरेको थियो। अब सर्वोच्चले संवैधानिक इजलास बस्ने दिन पेशी तोक्नेछ। बुधबार र शुक्रबार मध्ये एक दिन उक्त मुद्दाको निसु तोकिनेछ। सो मुद्दामा प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको इजलासले बहस सुनेर फैसला सुनाउने तयारी गरिएको छ। विशेष अदालत काठमाडौँले महोत्तरीको एक सरकारी वन फडानीमा तत्कालीन वन अधिकृत सहित 6 जनालाई दोषी ठहर गर्दै 18 जनालाई सफाई दिएको छ। विशेष अदालतले वन फडानी गर्दै भ्रष्टाचार गर्ने कार्यमा 6 जनाको मात्र संलग्नता देखिएको र अन्य प्रतिवादीको अभियोग दावी नपुग्ने भन्दै यस्तो फैसला सुनाएको हो। विशेष अदालतका न्यायाधीश टेक नारायण कुँवर, तेज नारायण सिंह राई र मुरीबाबु श्रेष्ठको इजलासले यस्तो फैसला सुनाएको हो। विशेषले लक्ष्मण प्रसाद यादव, रामदरस राउत, शेरबहादुर राउत, कृष्ण प्रसाद गौतम, लीलामणि आचार्य र सन्दीप नेपालीलाई दोषी ठहर गरेको छ। उनीहरूको हकमा सजाय निर्धारण भनी असार 25 गते हुने विशेष अदालतको फैसलामा उल्लेख छ। विशेषले दुई रूपमा अभियुक्तमाथि दोषी ठहर गरेको छ। विशेष अदालतले लक्ष्मण प्रसाद यादव, रामदास राउत र शेरबहादुर राउतलाई 11,96,600 बराबरको रुख कटानीमा अनुमति दिएको भन्दै त्यसमा भ्रष्टाचार गरेको ठहर गरेको छ। त्यस्तै प्रतिवादीहरू कृष्ण प्रसाद गौतम, लीलामणि आचार्य र सन्दीप नेपालीले सामुदायिक वनको रुख व्यक्तिगत भएको भनी सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको विशेष फैसलामा उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजनल वन अधिकृत हेमन्त प्रसाद शाहसहित 24 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। उक्त अभियोगमा शाहले भने सफाई पाएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। चिसो पानीले नुहाउँदा हुने फाइदाहरू के के रहेका छन् त? नम्बर 1, चिसो पानीले नुहाउँदा शरीरमा रहेको युरिक एसिडलाई चलायमान बनाउनुका साथै विभिन्न चोटपटक लागेका दाग तथा खतमा बस्ने ब्याक्टेरिया हटाउन मद्दत गर्दछ। नम्बर 2, चिसो पानीले नुहाउँदा पुरुषको प्रजनन क्षमतामा वृद्धि ल्याउनमा मद्दत गर्दछ। नम्बर 3, चिसो पानीले नुहाउँदा शरीरमा आनन्द आउनुका साथै यसले शरीरमा रक्त सञ्चार प्रक्रियालाई प्रभावकारी बनाउँछ। नम्बर 4, यसले शरीरमा रोगसँग लड्न सक्ने क्षमता अर्थात् रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्छ। नम्बर 5, चिसो पानीले नुहाउँदा शरीरमा आफै तापको मात्रामा वृद्धि हुन्छ, जसले पाचन प्रक्रियालाई मजबुत अथवा मजबुत बनाउँछ। नम्बर 6, यदि तपाईँ व्यस्त भई थकित महसुस गर्नुभएको छ भने चिसो पानीले नुहाउनुहोस्। यसले तपाईँको थकान कम गर्नुका साथै शरीरलाई फुर्तिलो पनि बनाउँछ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा पनि तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य सबै समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।